सबैलाई नमस्कार। आज हामी एउटा यस्तो सनसनीपूर्ण घटनाको बारेमा कुरा गर्नेछौँ जसले रातारात विश्वको ध्यान खिचेको छ। त्यो घटना हो अमेरिकाले भेनेजुएलालाई आफ्नो नियन्त्रणमा लिएर त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको घटना। यो पुरै मामिला के हो, यसमा को को संलग्न छन्, भेनेजुएला आखिर कहाँ पर्छ र यो सङ्कट पछाडिको वास्तविक कारण के हो? आउनुहोस् यी सबै प्रश्नहरूको जवाफ हामी एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ। यो सम्पूर्ण घटनाको केन्द्रमा एक व्यक्ति छन् जसको नाम हो निकोलस मादुरो। उनी लामो समयदेखि भेनेजुएलाका राष्ट्रपति थिए। घटनाको सुरुवात तब भयो जब अमेरिकी सेनाले उनलाई सिधै उनको निवासबाट पक्राउ गर्यो। यो खबरले संसारभरि हलचल मचायो। अब तपाईलाई लाग्ला यो भेनेजुएला भन्ने देश आखिर कहाँ पर्छ र यस्तो के छ त्यहाँ जो अमेरिकालाई चाहियो। ल हेरौँ। भेनेजुएला दक्षिण अमेरिका महादेशको सबैभन्दा माथिल्लो भागमा अवस्थित एउटा देश हो। नक्सामा हेर्दा यो महादेशको उत्तरी छेउमा देखिन्छ। यस देशबारे केही मुख्य जानकारीहरू याद राखौँ। भेनेजुएलाको राजधानी कराकस हो। यहाँको मुद्रा बोलिभर हो, जुन त्यहाँका प्रसिद्ध व्यक्तित्व साइमन बोलिभरको नाममा राखिएको हो। यो देशको भूगोल सामान्य भए पनि यहाँ एउटा यस्तो खजाना छ जसले गर्दा यो संसारको नजरमा परेको छ। त्यो खजाना के हो, आउनुहोस् हेरौँ। भेनेजुएलाको वास्तविक शक्ति र यो सम्पूर्ण विवादको जड हो त्यहाँ पाइने प्रशस्त तेल। अचम्मको कुरा के छ भने भेनेजुएलासँग विश्वको सबैभन्दा ठूलो प्रमाणित तेल भण्डार छ। यो एउटा असाधारण तथ्य हो। सामान्यतया हामी ठूलो तेल भण्डारको कुरा गर्दा मध्यपूर्वका खाडी देशहरूलाई सम्झन्छौँ, तर दक्षिण अमेरिकी देशमा यति ठूलो तेलको खानी हुनु आफैमा महत्त्वपूर्ण छ। यही कुरा अमेरिकालाई पचिरहेको थिएन। आफ्नो यति नजिकैको छिमेकी देशसँग यति ठूलो र मूल्यवान स्रोत हुनु अमेरिकाको लागि सधैँ चिन्ताको विषय बनिरह्यो। भेनेजुएलाले आफ्नो यो शक्ति कसरी प्रयोग गर्यो जसले गर्दा अमेरिका यति धेरै रिसायो? भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको सरकारले एउटा यस्तो कदम चाल्यो जसले अमेरिकालाई सिधै चुनौती दियो। भेनेजुएलाले आफ्नो तेल अमेरिकाका दुई प्रमुख प्रतिद्वन्द्वीहरू चीन र रुसलाई सस्तो मूल्यमा बेच्न सुरु गर्यो। यो कदम अमेरिकालाई अपाच्य बन्यो। यही कारणले गर्दा अमेरिकाले अब चुप लागेर बस्न सकेन र भेनेजुएलामाथि हस्तक्षेप गर्ने निर्णय गर्यो। अमेरिकाको बहाना र वास्तविक उद्देश्य के थियो? कुनै पनि देशमाथि आक्रमण गर्न बलियो कारण देखाउनुपर्छ। ट्रम्प प्रशासनले विश्वसामु केही आधिकारिक कारणहरू प्रस्तुत गर्यो। निकोलस मादुरो ड्रग तस्करी गर्छन्, उनले ड्रग कार्टेल चलाएका छन्, उनले कोकिन आतंक फैलाइरहेका छन्। तर यी आरोपहरू बाहिरी देखावा मात्र थिए। विश्लेषकहरूका अनुसार यो सङ्कटको सबैभन्दा ठूलो र वास्तविक कारण तेल नै थियो। तर कुनै देशमाथि आक्रमण गर्न यति कारण मात्रै पर्याप्त हुँदैन, कुनै न कुनै कानुनी आधार देखाउनुपर्छ। अमेरिकाले कुन सिद्धान्त प्रयोग गर्यो त? आउनुहोस् जानौँ। हस्तक्षेपको कानुनी आधार मनरोदेखि डोनरो सिद्धान्तसम्म। अमेरिकाले आफ्नो हस्तक्षेपलाई सही साबित गर्न एउटा पुरानो सिद्धान्तको प्रयोग गर्यो जसलाई मोनरो सिद्धान्त भनिन्छ। सरल शब्दमा भन्नुपर्दा यो अमेरिकाको त्यो पुरानो र आक्रामक नीति हो जस अन्तर्गत उसले अन्य देशहरूलाई आफ्नो प्रभाव क्षेत्र मान्छ र उनीहरूको मामिलामा हस्तक्षेप गर्नलाई आफ्नो अधिकार ठान्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यो सिद्धान्तलाई पुनर्जीवित गरे, जबकि पूर्व राष्ट्रपति बाराक ओबामाले यसको युग समाप्त भइसकेको घोषणा गरेका थिए। ट्रम्पले चलाखीपूर्वक यसको नाम परिवर्तन गरेर उनले मोनरोको ठाउँमा आफ्नो नाम डोनाल्ड जोडेर यसलाई डोनर डक्ट्रिन बनाए। त्यसैले यदि तपाईले समाचारमा कतै मोनरो र कतै डोनरो सिद्धान्त सुन्नुभयो भने नझुक्किनुहोला। यो दुवै एउटै हस्तक्षेपकारी नीतिको नयाँ र पुरानो नाम मात्र हो। यो सिद्धान्तको आडमा अमेरिकाले राष्ट्रपतिलाई त कब्जा लियो, तर अब भेनेजुएलाको भविष्य के हुन्छ त? अमेरिकाको योजना र नयाँ समस्या। अमेरिकाले घोषणा गरेको छ कि जबसम्म भेनेजुएलामा एक समझदार, सुरक्षित र सही व्यक्ति सत्तामा आउँदैन तबसम्म देश उसकै नियन्त्रणमा रहनेछ। तर यहाँ ट्रम्प प्रशासनको लागि एउटा नयाँ र अनौठो समस्या खडा भएको छ। त्यो समस्या हो मारिया कोरिना मचाडो। उनी भेनेजुएलाकी एक अत्यन्त प्रसिद्ध महिला र नोबेल शान्ति पुरस्कार विजेता हुन्। तर्कसङ्गत रूपमा उनी देशको नेतृत्व गर्नको लागि सबैभन्दा उपयुक्त उम्मेद्वार हुन्। तर विडम्बना के छ भने मारिया कोरिना मचाडो डोनाल्ड ट्रम्पकी परम दुश्मन मानिन्छिन्। अब ट्रम्पले आफ्नै कट्टर दुश्मनलाई कसरी सत्ता सुम्पन सक्छन्? यो एउटा ठूलो राजनीतिक दुविधा बनेको छ। भेनेजुयलाको आन्तरिक अवस्था, भोक र सङ्कट। यो भूराजनीतिक द्वन्द्वको बीचमा भेनेजुएलाका आम नागरिकहरूको अवस्था अत्यन्त दयनीय छ। एक रिपोर्ट अनुसार देशको 90% भन्दा बढी जनसङ्ख्या भोक सङ्कटबाट ग्रस्त छ। देशसँग अथाह तेलको भण्डार भए पनि मादुरोको निकम्मी सरकारका कारण जनताले चरम गरिबी र अभावको सामना गरिरहेका छन्। यो एक ठूलो विडम्बना हो कि विश्वको सबैभन्दा ठूलो तेल भण्डार भएको देशका नागरिकहरू भोकै मर्न बाध्य छन्, जसले गर्दा बाहिरी हस्तक्षेपको लागि पनि सहज वातावरण बन्यो। यही कारणले गर्दा केही भेनेजुएलाका नागरिकहरूले अमेरिकी हस्तक्षेपलाई स्वागत पनि गरेका छन्। भेनेजुएलाको सम्बन्धमा एक रोचक भूगोल पाठ। यो घटनाको सन्दर्भमा भेनेजुएलाको भूगोलसँग सम्बन्धित केही रोचक तथ्यहरू पनि जानिराखौँ, जुन सामान्य ज्ञान वा परीक्षाहरूको लागि उपयोगी हुन सक्छन्। भेनेजुएलामा माराकाइबो ताल पर्दछ, जुन दक्षिण अमेरिका महादेशको सबैभन्दा ठूलो ताल हो। भेनेजुएलामा पाइने घाँसे मैदानलाई लानोस भनिन्छ। विश्वको सबैभन्दा अग्लो झरना एन्जल झरना पनि भेनेजुएलामा पर्दछ। यो कैरो नदीमा अवस्थित छ, जुन ओरिनाको नदीको सहायक नदी हो र ओरिनाको नदी फेरि अमेजन नदीको सहायक नदी हो। यो घटनाले विश्वलाई के सन्देश दिन्छ? अन्तमा यो सम्पूर्ण घटनाको विश्लेषण गरौँ। अमेरिकाको यो कदमले विश्व राजनीतिमा कस्तो सन्देश दिन्छ? निकोलस मादुरो एक भ्रष्ट शासक हुन सक्छन्, तर अमेरिकाले जुन तरिकाले एउटा सार्वभौम देशमाथि आक्रमण गरेर त्यहाँका राष्ट्रपतिलाई पक्राउ गर्यो, त्यो कुनै पनि हिसाबले स्वीकार्य हुन सक्दैन। यो घटनाले एउटा खतरनाक परम्पराको सुरुवात गर्न सक्छ। यदि अमेरिका जस्तो शक्तिशाली देशले यसो गर्न सक्छ भने भोलि अन्य शक्तिशाली देशहरूले पनि साना देशहरूमाथि आक्रमण गरेर उनीहरूको सम्प्रभुता समाप्त पार्न सक्छन्। यस्ता विवादहरू सैन्य हस्तक्षेपबाट होइन, शान्तिपूर्ण वार्ता र कूटनीतिक माध्यमबाट समाधान गरिनुपर्छ। अन्तर्राष्ट्रिय राजनीतिमा यस्ता घटनाले भविष्यमा ठूलो सङ्कट निम्त्याउन सक्छ। आजको भिडियोमा यति नै। यस्तै जानकारीको लागि हामीलाई फलो गर्दै गर्नुहोला। धन्यवाद।